सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र आज एउटा पवित्र दिन जुन चाहिँमा हाम्रो स्पेसली हाम्रो बिहारी जति हाम्रो सिक्किममा बसोबास गर्छ र हाम्रो सिक्किम बिहारी जागरण मञ्चले यो पूजालाई भव्य रूपमा मनाउँदै आएको पहिलादेखिको र हाम्रो यो विश्वमा नै सबैले मनाउँछ। र यो पूजा चाहिँ हो एउटा छठ पूजा। र छठ पूजा को जुन चाहिँ हामीले गहिराइमा गयो भने चाहिँ अब हामीले पाउने गर्छौँ यो चाहिँ हाम्रो नेचरलाई, जस्तो हाम्रो यहाँनिर अब सूर्य भगवान्लाई एकदमै एउटा हामीले पुज्ने गर्छौँ। र सूर्य भगवान्लाई चाहिँ अब उहाँ बिहारी समूहले मात्रै होइन, अब यो संसारको सबै जातिले सूर्य भगवान्लाई मान्ने गर्छ। मान्ने गर्छ कि अब सूर्य भगवान् बिहान उगेपछि दिन सुरु हुन्छ हामी सबैको, र सूर्य भगवान् अस्ताएपछि फेरि हाम्रो बेलुका श्याम सुरु हुन्छ, चन्द्रमा आउँछ होइन। त्यसो गर्दा चाहिँ यो नेचरसँग अब जस्तो उहाँले आज छठ पूजा मनाउनु हुँदैछ। अब हुनु त छठ पूजा मलाई अब यसो पढेको र ज्ञान भएको हिसाबले छठ पूजा हाम्रो यहाँ चानबारीमा पनि मनाइरहेछ। र यो 4 दिनको पर्व हुन्छ, तर यहाँनिर आज एउटा पूजा गरेर भोलि पनि गर्नेछ है। तपाईँको यो इम्पोर्टेन्समा चाहिँ अब सूर्य भगवान्लाई लियो। फेरि यहाँनिर मैले देख्नु पाएको, उहाँलाई सोधेँ कि तपाईँले यहाँ पानी बनाउनु भएको छ, किन पानी बनाउनु भएको भन्दा पानीसँग पनि नेचर, वाटरसँग र एयर, यो तिनटै कुरालाई उहाँले धन्यवादी है। जस्तो हामीले जुन चाहिँ हाम्रो सबै जातिले पनि पूजा गर्छ, हाम्रो लेप्चा जाति भयो, हाम्रो राई जाति भयो, हाम्रो भुटिया, सबै हाम्रो जति सिक्किममा 21वटै जाति छ, सबै जातिले हामीले नेचरलाई पूजा गर्छ। त्यसरी नै उहाँहरूले पनि हाम्रो बिहारी जति यहाँनिर सिक्किममा हुनुहुन्छ उहाँहरूले पनि यो नेचरलाई पूजा गर्छ, नेचरलाई, यो सूर्य भगवान्लाई पूजा गर्यो। यहाँको जति इन्भाइरोमेन्ट छ, यहाँनिर हावा छ, पानी छ, सबैलाई पूजा गरेर सबैको शान्ति, सबैको एउटा सुख शान्ति होस् भनेर एउटा पूजाको आज दिन छ। र हामी सर्वप्रथम त यहाँ चानबारीबाट हामी सबै हाम्रो यहाँनिर चानबारी शाखाको हाम्रो बिहारी जागरण मञ्चको जतिजना सदस्यगण छ र हामीसँग काउन्सिलर म्याडम, वार्ड प्रेसिडेन्ट, हाम्रो सिएलसी प्रेसिडेन्ट स्यारी, सबैको तर्फबाट हामी सबै सिक्किमवासी या हाम्रो संसारमै जतिजना हुन्छ हामी आज छठ पूजाको अवसरमा हामी शुभकामना टक्राउँछौँ। यसमा जुन चाहिँ पूजा छ, अब पूजा सबले गर्नु पायो है। अब जस्तो यहाँनिर पूजा छठ पूजा हुँदैछ, छठ पूजाको लागि जुन चाहिँ एउटा यहाँनिर यो अब यो जति जग्गा छ यो फरेस्टको एरिया पर्छ र पूजाको लागि सबै एउटा स्वतन्त्र छ सिक्किममा कि पूजाको लागि हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि भन्छ कि हामी एउटा सेक्युलर उसमा बस्छौँ र त्यसले गर्दा पूजा गर्ने सबैको राइट हक छ र पूजा गर्ने समयमा उहाँहरूले पूजाको लागि चलाउँदा भइगयो। उहाँहरूको 2 दिनको त हुन्छ पूजा र सालमा 2 दिन चलाउँदा अलिक कसैलाई केही उयो छैन। अरू केही छ कुरा?